हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु साथीहरू। मिडियममा छु है, तर म चाहिँ सन्चै भन्दा पनि। अनि म चाहिँ आज साथीहरू नयाँ भ्लग लिएर आएको छु। भ्लग चाहिँ डेन्जरस छ साथीहरू, होइन डेन्जरस त के भन्नु। म चाहिँ आज साथीहरू बिहान बेलुकासम्म गाडीमा जाने भनिरहेको थिएँ, अनि फेरि मेरो भ्लगको कन्टेन्ट नपाएको है मैले। अनि मैले चाहिँ आज हिँडेर जाने, जति घन्टाको बाटो भए पनि हिँडेर जाने मैले चाहिँ निर्णय गरेँ। अनि म चाहिँ सुरुवात गरिसकेको छु मेरो यात्रा। मैले चाहिँ अनि भर्खर याद आएछ, अनि कस्तो बिर्सेछु क्या, बनाउला बनाउला चाहिँ भनिरहेको थिएँ, बिर्सेछु। अनि अहिले चाहिँ मैले यहाँबाट भ्लग सुरु गरिरहेको छु। घर थोरै रुमबाट वर मात्रै आएको छु, अनि यहाँ बाटोबाट मैले चाहिँ भ्लग सुरु गरिराखेको छु हो। आज चाहिँ म हिँडेर पुरै पैदल जाने हो साथीहरू। गाडीमा चाहिँ 2-3 घन्टा लाग्छ हो, अनि हिँडेर जाँदाखेरि चाहिँ 4-5 घन्टा लाग्छ। तर म आज चाहिँ पुरै 4-5 घन्टाको बाटो एक्लै, जङ्गलको बाटो बिचमा चाहिँ अलिकति त्यो डेन्जर वेहरू पनि छ, डर लाग्ने, मतलब त्यहाँ अलिकति यसो पहिला नै घटनाहरू घटिरहने, अनि अलिकति हिँड्नलाई कठिन बाटोहरू पनि छ। तर म त्यो बाटोहरू चाहिँ एक्लै पार गर्छु। तर यात्रा कस्तो हुन्छ मलाई थाहा छैन। अलिकति त्यो ठाउँ सम्झिँदाखेरि चाहिँ कस्तो कस्तो लागिरहेछ, तर केही छैन। म चाहिँ यसरी जाँदैछु है खातबारीबाट। ल है साह्रो साथीहरू, मेरो चाहिँ यात्रा सुरु भइसकेको छ।
सो गाइस, देख्न सक्नुहुन्छ है, लिभिङ खातबारी लास्ट लास्ट लास्ट। कस्तो ब्याग पनि हेभी भएछ क्या, यहाँनिर कपडाहरू अनि ब्यागहरू बोकेको थिएँ, गरौँ गरौँ भएछ हौ यो ब्याग चाहिँ साथीहरू। सो गाइस, अहिले चाहिँ म भने आइपुगेको छु चिल्ड्रेन पार्कमा। अनि यसो हेरेको कस्तो दामी भएछ क्या, अहिले त पहिला यस्तो थिएन हो चिल्ड्रेन पार्क चाहिँ। अनि यो हो चिल्ड्रेन पार्क साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ दामी भएछ, खेल्ने कुरा नि अलिक बढी रहेछ। कस्तो भत्केछ क्या साथीहरू, रोड माथिबाट भत्केर, आमाम अम्लिसोको रुखहरू सबै भत्केर आएछ। हेर्नु न साथीहरू, क्या दामी क्या फुलहरू, आमाम यो घर चाहिँ मलाई पहिल्यैदेखि कस्तो धेरै मनपर्छ क्या, फुलहरू कति धेरै अनि दामी छ क्या।
भाइ यहाँ को हो? केरा कसरी हो भाइ?
100को 15।
15? 100को 15मा चाहिँ फेरि केरा देखिहालेँ साथीहरू, केरा लभर पऱ्यो होइन। बाटोमा चाहिँ मलाई केरा दिँदैछ हो, 50को हो नि त भाइ यो। मेरो चाहिँ खाजा यही भयो साथीहरू, म चाहिँ बाटोमै खानेवाला छु, किनभने मलाई चाहिँ केरा धेरै मनपर्छ क्या। अनि के को लागि धागो बुनेको भाइ? ओहो, 10 बेच्नलाई बनाएको? ए आफैलाई? ए ए ए। अनि अरू चाहिँ मैले केही बोकौँ कि भनेको पसलमा हेर्दैछु, त्यस्तो केही खान मन लागेको छैन क्या साथीहरू अहिले चाहिँ। I think भरे चाहिँ भोक लाग्न सक्छ, केही बोकिनँ मैले। बसौँ बसौँ पो लाग्यो साथीहरू, शीतल देख्दाखेरि त उफ बसौँ कि क्या हो एकछिन त, हाय गल्यो हौ साथीहरू। यसरी बस्नु नबसौँ। मलाई चाहिँ के साथीहरू लास्टै अस्तिको हिजो अस्तिको दिनबाट हो, दिनभरि पनि राति पनि टाउको दुखेर, अनि हिजो पनि त्यस्तै भयो। अनि हिजो बेलुका सुत्ने बेलामा पनि दुख्यो लास्टै, अनि भोलिसम्म पनि यस्तै भयो भने त भनेर सोचिरहेको थिएँ। बिहान चाहिँ अलिक कम भएको थियो, फेरि अहिले लास्टै टाउको दुख्न थालिरहेको क्या। यो कुन त के भएर हो, धेर सुतेर हो कि धेर थोर सुतेर हो कि धेर खाएर हो कि के हो के हो थाहा छैन। यो टाउको चाहिँ लास्टै दुख्ने क्या। सो साथीहरू, म चाहिँ रोड आइपुगिसकेको छु। अहिले चाहिँ यो रोड भनेको चाहिँ अब होइन हाम्रो ढुकढुके हुँदै बाह्रबिसे पुग्ने रोड हो। तर म चाहिँ अब यो रोडलाई चाहिँ अब यहीँ ठाउँदेखि छोडेर यता लाग्नुपर्ने हुन्छ। यो चाहिँ मेरो अब घुम्ती बाटोहरू हुँदै जानुपर्ने हुन्छ। अनि यो चाहिँ गाडी लाग्ने बाटो हो। सो म चाहिँ अब लागेँ है त्यो यताबाट। अब चाहिँ गाडीहरू केही भेटिँदैन क्या साथीहरू। उभि उभि जाँदा जाँदै बाटोमा चाहिँ एउटा मन्दिर भेट्यो साथीहरू। यो मन्दिरको नाम चाहिँ रामजानकी के के हो I don't know. म त के साथीहरू कहाँ पो आएछु, मान्छेको घर जाने बाटोतिर पो आएछु। अनि अब चाहिँ यता पो त मेरो बाटो, म कहाँ गएको कि नहिँडेको धेरै भयो के साथीहरू यो बाटो, गाडीमा हिँडिन्थ्यो अनि बिर्सिएछ पो। अब अहिले
दिदी कता जानुभएको?
ओहो घर हिँडेको अँ एक्लै।
हिँड्दै जानुभएको? कहाँबाट?
ए ल है त, कता हिँड्नुभयो अङ्कल? ए हो र, म घर हिँडेको अङ्कल, दसैँ लाग्यो। हजुर हजुर। सो मेरो खाजा चिम्पान्जीको खाजा चाहिँ केरा छ है साथीहरू यहाँनिर। है साथीहरू, कुहिरो पनि छ घाम पनि छ। औ आमा धान त साथीहरू। दिदी टोक्दैन यसले? टोक्दैन? ए हेलो मङ्की दाजु हुनुहुँदो रहेछ यहाँनिर चाहिँ।
भेटेर पाल्नु भएको दिदी हो? ए अब कस्तो डर लाग्यो, टोक्छ नि त, टोक्छ नि त हाम्रोतिरकोले चाहिँ, अनि डर लाग्छ क्या। ए दसैँ आएपछि भाइब्स नै अर्कै हुन्छ क्या साथीहरू। हेर्नु त बाटोहरू खनेर है, दसैँ आएपछि खनिन्छ नि त विशेष गरेर नि, बाटोहरू खनेर चिरिच्याट्टै भयो। के को लागि चाहिँ मकै के लानु भएको बुवा? ए घरमै आउँछ बुवा बाँदर?
भित्र कोठा त निकाल्छ लाँदै।
अब कोठाबाटै? अचम्म, यो बाँदरले नभएको ठाउँ चाहिँ कहीँ रहेन हौ आन्टी।
केरा होला, केरा देखाएन होइन, त्यो बादल चिच्यामा चाहिँ कुट्दो छ र बादलले चिच्याएर आमा कि मम्मी कि मम्मी त
ला झोलामा हालेर लानु होला आन्टी नि।
ए लाला भनेको मैले त झोलामा हाल्दै
ए हुन्छ, दसैँ आयो घर गएको नि आन्टी।
हो नि, जानुपर्छ नि बाबा।
हो नि, गएको है लु बस्ने आन्टीहरू। बाटो चाहिँ फेरि यस्तो रहेछ हौ, केराले खोसेर खान्छ अरे, ए केराले अरे बाँदरले खोसेर खान्छ अरे कि केरा नि झोलामा लाएर हिँड भन्ने भन्नुभयो आन्टीले चाहिँ। अब झोलामा लाएर हिँड, बाटो आउँदैन भने पनि के गर्नु भने म चाहिँ झोलामै लाएर बोक्नेवाला छु। मेरो झोलामा चाहिँ के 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 चिजहरू छ, अनि केरा चाहिँ झोलामा लाएर बोकेको बाँदरले चोरिदियो भन्छ साथीहरू नि होइन। वाउ, यहाँ चाहिँ के साथीहरू, आमा भर्खर भर्खरै रहेछ सालको बिरुवाहरू यताउता सबै फाँडिदिनु भएको छ क्या। यहाँ कति धेरै सालको बिरुवा हुन्छ, उता चाहिँ पहिल्यै फाँड्नु भएको रहेछ, यो खुइले रहेछ, यहाँ चाहिँ भर्खर फाँड्नु भएको रहेछ क्या। आमामामामा यार, यो बोट बिरुवा भएको ठाउँमा अनि यो हावा आउने ठाउँ त कस्तो मजा क्या साथीहरू, शीतल सिरिरी हावा आउँछ अनि आमामामा यार, यस्तै बाटो भइदियो त पुष्पा तामाङ त छिट्टै पुग्यो नि साथीहरू। त्यो चाहिँ पहिल्यै फाँड्नु भएको रहेछ यी दानाको बोटहरू अनि केराहरू उगाउनु भएको रहेछ। कुरो सर्पदेखि चाहिँ लास्टै खान्छ। हे हे हे, अब त्यो पनि डराउने म पनि डराउने के खतम भएको खतम होइन। म के साथीहरू यो घरमा चाहिँ आज जाँदै बस्छु, यो मिल हो कि क्या हो, आज चाहिँ धानै धान देखेँ। यहाँ घरमा मान्छे बसेको चाहिँ कहिले देख्दिनँ, तर घर चाहिँ मान्छे बस्ने जस्तो देखिन्छ क्या। खोलाबाट आएको पानी हो आमा यो?
हो।
ए पिउनुहुन्छ कि?
खानु त हुँदैन।
ए ए मरेछ, पहिला त कति ठुलो हुन्थ्यो है।
खाँदैन, अहिले कुलो मरेको छ अनि यो त कोठाको
ए ए अनि के गर्दै हुनुहुन्छ आमा घरतिर? म चाहिँ घर जाँदाखेरि कतिवटा पुल कट्नुपर्ने हुन्छ साथीहरू, जस्तै कि एउटा है, म तपाईँहरूलाई देखाउँछु ल कतिवटा पुल कट्नुपर्ने हुन्छ, अझै कति धेरै पो छ त साथीहरू। यो चाहिँ माल्टा खोला है साथीहरू, यसलाई चाहिँ माल्टा खोला भनिन्छ। बर्खामा चाहिँ ठुलो हुन्छ, हिउँदोमा चाहिँ सानो हुन्छ क्या फेरि। दसैँ लाग्यो, दसैँ लाग्यो, दसैँ लाग्यो। पुलमा आइसकेपछि नबसी त के जानु हौ त हौ। यहाँनिर घर छ क्या, यो उतापट्टिबाट हेर्दा कस्तो दामी देखिन्छ क्या यो घर चाहिँ। घर भनेको यस्तो हुनुपर्छ है साथीहरू, हेर्नु त बिचमा बाटो छ, अनि यता पनि खेत उता पनि खेत, अनि बिचमा घर छ। घर चाहिँ फेरि दामी छ क्या यहाँनिर। जिन्दगीमा यसरी घाँस काट्न चाहिँ मलाई कहिल्यै आएन क्या साथीहरू, यसरी चिल्लै हेर्नु त आमामामा, यो मलाई साँच्चै चिल्लै काट्छ कि कसै कसैले, मलाई चाहिँ साँच्चै भन्दै आउँदैन क्या साथीहरू, म त माथि माथि काटिहाल्छु क्या, त्यो फेर्दै म काटि। वरिपरि धानै धान, खोला पनि छ है बिचमा, शीतल क्या, पिसवाला आनन्द क्या, मजा हुन्छ होला क्या यो घरमा बस्नु चाहिँ कसम यार। धान गर्दै हुनुहुन्छ बुवा? ए यो चोक चाहिँ क्या साथीहरू म बस्नकै लागि बनाइएको हो क्या। हरेकपल्ट आउँदाखेरि यहाँ नबसी गयो भने चाहिँ मलाई पापै लाग्छ क्या साथीहरू, चित्तै बुझ्दैन क्या साथीहरू। म चाहिँ जहिले आउने र बस्ने ठाउँ भनेको यही हो, अनि बसिरहेको छु। यसो पानी पर्दा ओत लाग्ने ठाउँ बनाउनु भएको होला भनेर चाहिँ के पुष्पा ठाउँमा बस्नको लागि भन्छु क्या म चाहिँ। अनि यहाँ पर पनि छ यस्तै, यसो हेर्दा चाहिँ बाँदर रुङ्दा बस्ने ठाउँ जस्तो देखिन्छ हाम्रो घरतिर चाहिँ, यस्तै हुन्छ क्या हाम्रो गाउँतिर चाहिँ। अनि यता पनि छ क्या, चौतारै चौतारा छ क्या। यहाँ के साथीहरू यो धारा, यहाँ यो जुन अग्लो यो खम्बामा त्यहाँ धारा छ क्या, यहाँ जहिल्यै पानी हुन्छ, आज चाहिँ रहेन क्या, तिर्खा लागेको बेलामा यार। कुलोमा त छ नि त, अब के गर्नु, खाना नमिलेको होइन गाइस भन्दै लागेँ म चाहिँ। यो डाँडा चढ्नु पर्ने हुन्छ है साथीहरू म चाहिँ। सो गाइस नेक्स्ट पुल है, अब चाहिँ नेक्स्ट पुल तर्न लागिरहेको छु म चाहिँ। के हो यो? काँदुरी एग्रिकल्चर एन्ड एसोसिएसन ब्रिटिस गोर्खा नेपालको सहयोगबाट अरे साथीहरू। अनि म चाहिँ अर्को अब यसो गर्नुपर्छ अरे क्या, तर म पहिलोचोटि होइन, यसो गर्दिनँ, ए गरिसकेँ त है। नयाँ पुल चढिसकेको साथीहरू। अहिले चाहिँ म यहाँनिर पुलमा चाहिँ लहरले घेरिरहेको रहेछ। यो खोलाको नाम चाहिँ के हो थाहा छैन साथीहरू, त छ क्या यो खोला पनि बर्खामा चाहिँ ठुलो हुन्छ, हिउँदोमा चाहिँ सानो हुन्छ क्या साथीहरू।
हेर्न सक्नुहुन्छ। के साथीहरू, यहाँनिर धुवा आइरहेको नि, यहाँनिर चाहिँ केटाहरूले माछा मारी खाएको क्या हो। अनि उयो पुलमा वनभोज कार्यक्रम रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यो कस्तो धेरै मान्छेहरू रहेछ क्या, नाङ्गै रहेछ क्या साथीहरू। अलिकति छिटो भने चाहिँ गइहाल्ने, लड्न आँटेको तर नलडेको म त देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ अनि के भन्छ, तुलसीको पत्ता र पानी तताएर खाइदिएँ गिलास, अनि त्यहाँदेखि बासी सासी यताउता खाएँ हो। अनि त्यसपछि फेरि निम्बु पानी खाएँ अनि चल्दिएको साथीहरू। तर टाउको चाहिँ एकदम दुखिरहेको छ। बेलुका अलिक ढिलो सुतेँ क्या, अब हिँड्नलाई म्युजिक बजाउने साथीहरू, म्युजिक बजाउनै पऱ्यो साथीहरू, विथआउट म्युजिक त केही हुँदैन नि त मेरो लागि त। अनि म्युजिकहरू बेलुका 12 12:30 जति भएको थियो, क्रस भइसकेको थियो, म्युजिकहरू डाउनलोड गरेँ आजलाई हिँड्नलाई होइन। अनि त्यसपछि त्यति बजिहालेछ। अनि बिहान पनि चाँडै उठेर खाजासाजा बनाएर यसो रुमहरू हुन्छ नि त, धेरै दिनपछि जानुपर्ने साथीहरू। मेरो चाहिँ दसैँ तिहारको एकैचोटि छुट्टी भएको छ क्या साथीहरू कलेज चाहिँ। अनि अब कहिले हो कहिले हो कलेज जाने I don't know होइन। अनि मैले चाहिँ त्यसो गरेर ढिलो भयो साथीहरू, गल्ले छ हेर्नु न पसिना यति राम्रो। त्यो मिठो छ नि साथीहरू। खोइ के गर्दाखेरि ए भुँडी बोक्दाखेरि के साथीहरू, प्रेग्नेन्ट हुँदा भनौँ न फर्मल भाषामा, इन्फर्मलमा भुँडी बोक्दा होइन, त्यो बेलाखेरि खोइ के धेरै खायो भने खोइ नाक लाग्यो भने पछि जिन्दगीभरि खानु मन लाग्दैन भन्छ। अब त्यो बेला नाक लाग्यो भने के जान्नु। अब मलाई चाहिँ यो केराले चाहिँ वाक्क हुनेवाला छैन साथीहरू। यहाँ चाहिँ खासै मान्छे बस्नु, एकजना दाइ बस्नुहुन्छ क्या। ए केलाई औषधि हान्नु आँट्नुभयो दाइ? केलाई औषधि हान्नु आँट्नुभएको? ए किरा लागेर? लास्टै तिर्खा लाग्यो दाइ। के यार, अब म टिप्छु जसरी भने साथीहरू ल। And guys, this is Kharbari अनि म यता छु। म चाहिँ यो तल यो खोलाहरू भएको बाटो हुँदै आएको हो। अहिले चाहिँ आइपुगिसकेको छु। अनि यो उकालो जानुपर्ने छ। म चाहिँ यहाँ तलबाट उकालो आएर यहाँनिर एकछिन बसेर आएको साथीहरू। हावा खाएको, लास्टै गर्मी भयो हेर्नु न साथीहरू। अनि अब यता जानुपर्ने हुन्छ। बाटो चाहिँ तर राम्रो रहेछ क्या, फाँडफुँड गर्नुभएको रहेछ हो। यो झोलाले क्या यस्तो यो कुम खाएर झोलाको जुइनाले है। Oh, finally guys, God, भगवान् आइपुग्यो। अब घरमा को हुनुहुन्छ? ओइ नढोके, पिउने पानी आइरहेछ, किन मान्छे बोल्नु होइन। यो उकालो देख्दाखेरि हड्डीदेखि हाँस उठेर आउँछ क्या साथीहरू यो उकालो। कति चिसो। औ साथीहरू, म चाहिँ विश्राम गर्नु थियो, विश्राम बस्छ फेरि पनि लाग्यो है। मनपर्छ क्या साथीहरू। सो गाइस, फाइनली म कहाँ छु, कहाँ छु, भेट भयो है। अघि मैले छोडेको बाटो यही हो। त्यो पर जुन हाम्रो बाटो आउने बाटो, त्यो रोडबाट उँधो लागेको थियो नि, त्यो रोड चाहिँ यहाँ आएर जोडिन्छ। अनि म आएको बाटो यो हो यता। अनि यो चाहिँ अघि मैले छोडेको बाटो हो। फाइनली भेट भयो साथीहरू। के गर्दै हुनुहुन्छ बुवा? नमस्ते, के गर्दै हुनुहुन्छ? ए यो रोड निस्किने बाटो यही होइन दाइ? ए भित्र भित्र यहाँ चाहिँ भित्र कुखुराहरू रहेछ क्या साथीहरू। सो फाइनली म चाहिँ रोड आइपुगेँ नि त नि। वाउ, आमामामा बाटो चाहिँ क्या तर डेन्जर। ओहो, के गर्दै हुनुहुन्छ दिदी? ए घर आएको दिदी, दसैँ मान्नु आएको दिदी। यसलाई के भनिन्छ साथीहरू, के भनिन्छ, के भनिन्छ यसलाई? कटेल चौतारा है साथीहरू, मन्दिर पनि छ, चौतारा पनि छ।
चौताराको नाम भने कटेल चौतारा हो। एकछिन बसिदिनु पऱ्यो भुइँमा, तर कस्तो तातो। सो गाइज, अहिले चाहिँ म अब आइपुग्न लागिरहेको छ, हाम्रो गाउँपालिकाको हावाले छोइरहेको छ। अनि म चाहिँ एकदम खुसी लागिरहेको छ क्या। अनि अब चाहिँ साथीहरू लाग्ने हो। ल है गाइज, अब जानुपर्छ है त। आमा के गर्दै हुनुहुन्छ?
बस्दै।
ए आमाको पसल हो यो?
ठुलो छ पसल।
ए होइन, बाटोमा यसरी राख्नु त धर्मको कुरा पो त आमा, अभर पर्दाखेरि काम लाग्छ। कतिखेर कता हो आमाको घर चाहिँ?
घर उतै
ए पसल त बन्द भइहाल्छ नि त बेलुका। ए ल आमा गएँ।
कहाँ जाने अब?
हजुर बजार ए 12-20 खातबारदेखि आएको आमा। सामुदायिक नेटवर्क। ल आमा गएँ बस्न है। फेरि पनि साथीहरू अब म चाहिँ यो रोडबाटको यात्रा सकिएर अब यता लाग्नुपर्ने हुन्छ है। अब म चाहिँ गाइज पुनः यो जङ्गलभित्र छु अनि जाँदै पनि छु होइन। उहु कस्तो दामी हावा आइरहेछ क्या साथीहरू। वाह उहु काँस फुलेछ क्या साथीहरू, काँस फुलेछ क्या दामी यार। गोठालो गर्नुभएको अङ्कल आन्टीहरू। फाइनली गाइज म चाहिँ छु धुबुसेराको यो रोडमा है। सभा खोलाको मन हो नि त, मन के के भन्छ त्यसलाई, त्यो हो। अनि उँभो चाहिँ कस्तो अलिकति मौसम अलिकति रुन्चे रुन्चे टाइपको रहेछ हो। अनि म चाहिँ जाँदैछु, दाजुभाइहरू यसरी जाँदै हुनुहुन्छ। के साह्रो हाँक्नु भएको दाजु? बाटैमा पो गाइज कोही आइहाल्यो भने चाहिँ मलाई उ गर्छ होला, किच्याउँछ होला। अनि हात खुट्टा दुख्यो क्या, अनि लास्टै भयो त यार। अनि यस्तो हात खुट्टा बोकेर त हिँड्नु भएन साथीहरू, पानी पाउँदाखेरि त होइन। अनि हात खुट्टा धुन लागेको, धुँदैछु है साथीहरू म चाहिँ। ल भयो होइन त सफा, अब खुट्टा मात्रै, अरू त होइन। दाजुले चाहिँ मलाई आज गफ हाल्नु भयो क्या, म मान्छु कि दाजु आउनु भएन, किनभने आज चाहिँ सोमबार हो नि त, बजार छ क्या हाम्रोतिर चाहिँ। फेरि उता हातभरिमा चाहिँ बुधबार लाग्छ, हाम्रोमा चाहिँ सोमबार लाग्छ क्या। अनि सोमबार चाहिँ पसलमा भिड हुन्छ क्या साथीहरू, त्यही भएर आउनु भएन होला। अब मध्य दिनमा त भइहाल्छ नि, त्यही भएर म चाहिँ जाँदैछु, केही नभनिकन। अघि आउँछु भन्ने हुन्थ्यो, अनि फेरि मान्छेहरू भएन भने चाहिँ आउँछु ल भन्दै हुनुहुन्थ्यो नि। यहाँ दामी चाहिँ क्या मजाले खोला बगिरहेछ साथीहरू, सभा खोला है त। नआए पनि चुर्लुम्म हाम फालेर बगेर त ल हाइड्रोतिर पुगौँ पुगौँ जस्तो क्या बगाएर नि। अब खेल्न आउँदैन त पौडी खेल्न चाहिँ मन छ नि त, यस्तो देख्दाखेरि कसलाई मन लाग्दैन त हौ। यस्तो हो नि साथीहरू, फेरि यो हो सभा पोखरी गाउँपालिका, त्यो पारी खोला पारी हो। त्यो चाहिँ पाँचकपन नगरपालिका होला। फाइनली गाइस म चाहिँ आइपुगेँ धुबुसेरामा। अब चाहिँ 12 बजी पुग्नलाई साथीहरू 3 किलोमिटर मात्रै रहेछ। उड पुष्पा उड, अब जस्ट 3 किलोमिटर छ गाइस। 3। मैले चाहिँ आएर टोटल क्यालकुलेसन गरेको साथीहरू टाइम, म चाहिँ आज 4 घन्टामा आइपुगेको छु, खुसी लागेको छु। अरू बेला चाहिँ मलाई टोटली 5 आवर्स लाग्थ्यो, आज चाहिँ 4 घन्टामा आइपुगेको छु। अन्त्यतिर छौँ नि त, अहिले चाहिँ हाम्रो 4 बज्न लागिरहेको छ हो। अहिलेसम्म वृद्ध सेक्रेटरीको। फाइनली गाइस म चाहिँ घरबाट हिँडिसकेको छु। मम्मीले कसैले केही ल्याएन क्या, मलाई चाहिँ हिँडेको आएकोले गर्दाखेरि। अनि अहिले चाहिँ यहाँ चाहिँ के के किनेर बोकेको छु हो। अनि म चाहिँ घर जाँदैछु साथीहरू। आम्मामामामा, हेलो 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 सानीहरू। हजुर ऊ पर सबैजना हाम्रो गाउँको मान्छेहरू सबै पर हुनुहुन्छ।
कहाँ थुप्रिबसेको छ?
अनि हिँडेर जाउँ न हौ, छ्या हेर्नु न।
नानी हामी पनि जाऊँ न। उकालोमा त भरे 10 बजी राति पनि पुग्दैन।
ल ल
हेर्नु नि, आमा 5:30 भइसक्यो, 4:30 भइसक्यो।
लु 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 दिदी, ल यतातिर त सबैजना लुडो खेल्दै हुँदा चाहिँ हामीलाई चटपटी बनाउनु। ए मान्छेहरू त
ए नि त।
ए मदन चटपटी पो हुनुहुँदो रहेछ त नि। ओहो सर नमस्कार, एकदम भ्लग हो नि सर फेरि। हामी अनि के सपिङ गर्यौ आज? लुगा आफ्नै लागि? ए के किन्यौ सानी? नढाँटी भन त। ल यहाँ हेरेर नढाँटी भन त, के किन्यौ भन न। मैले पनि किनेको छ नि, म पनि भन्छु नि त। जिन्सको प्यान्ट र भेस्ट। ए मलाई चाहिँ सोध्ने कि नसोध्ने?
सोध्ने। हामी चाहिँ साथीहरू चोकमा आइपुग्यो। चोक भनेको चाहिँ यो तामिङ होइन, डाँडे आइपुग्यो साथीहरू।
डाँडे डाँडे
हाम्रो भाउजू हुन्छ। अनि नानीको चाहिँ मम्मी बुवा हराउनु भयो अरे, अनि मम्मी बुवा खोज्दै आएको अरे हाम्रो नानी चाहिँ।
यो बहिनी त फेरि के के उयो गर्छ।
अनि हाम्रो आशा दिदी खाजा खाने हुन्छ, दिदी यता बिजी हुनुहुन्छ है। अनि म्याम, अनि होटल अरे नि त यो त नि
यो
हो। ए हिल्टन हो भने त हामी केही नखाने, अब त्यहाँ केही त छैन,
जे जे अर्डर अनुसार यहाँ चाहिँ।
हिल्टनमा केही छैन। माम लो
अर्को पड्कोमा तेलको धुप भन्थ्यो।
अर्को पल्टो तेह्रको धुप हो, तर यो दो बाटोमा यो धर्म गर्नुभएको म्यामले, किनभने अबर पऱ्यो भने त हामी बस्नु यहाँ बास पनि बस्नुपर्छ नि त म्याम होइन, कोही बेला।
होइन, के गर्नु होइन, दुःख दुःख यसो। ए आउँदै हुनुहुन्छ, आउनु।
नकिनिदिनु हुने साँच्चै, नकिनिदिनु हुने, केही पनि नकिनिदिनु हुने मलाई?
के चाहिँ भन्नुभयो? होइन, चटपटे खानुहोस् न त।
चटपटे पो अरे हौ।
आज चाहिँ के भन्छ कान्छी थाहा छ?
के किन्नु, के खानुहुन्छ त?
आज खस्कन जानुपर्छ भेना भनेर भनेको छ उहाँ कान्छाले।
अनि मलाई त अनि उयो चिसो चिसो अनि होइन, अनि यसो मोमो।
चिसो बियर यताउता केही खानुहुन्छ? ममा अब यहाँ त।
सो गाइस होइन, हामी चाहिँ दुईजना मात्रै लखर लखर खाँदैछौँ। अघि हामी चाहिँ कति थियौँ साथीहरू चोकमा। फाइनल साथीहरू हामी पनि आइपुग्यौँ भने त दिदी एकदम सही सलामत।
हो,
केही भयो त?
केही भएन, केही भएन, अह लागेन, अह अह केही लागेन।
चोटपटक लाग्यो त? त्यस्तो केही फोहोर सोहोर यताउता भयो त? सफा सुग्घर भएर आइपुग्यो।
अनि सफा भएर
उदाहरणको लागि
कुरा चाहिँ कति धेरै छ है यहाँनिर साथीहरू है।
हामी सफा सुग्घर भएर आएको छौँ। अनि यस्तो साथीहरू आयो। अनि हामी चाहिँ आइपुग्यौँ साथीहरू गाउँ। अनि माइजू के गर्नुहुन्छ? खाना खानुभयो?
खायो भन्छ अहिले भर्खर खाएको भन्छ।
ए ए ल ल माइजू, दुईवटा लाउरे कुदिरहेको छ, यिनीहरूले भात खायो कि खाएन यता?
तिनीहरूले पनि खायो, तिनीहरूले
खायो? ए खाना खाइस् कान्छा? ओइ भात खाइस्? बुढाबुढी कुदिरहेको।
बुढाबुढी
अब के भन्नु दिदी, भन्दै जानु त होला नि म त।
अब
ल है दिदी, गुड नाइट।
चाम्बर खानु न भन्छ,
Bye bye, good night.
ओहो ल एउटा चाहिँ खाने माइजू, दुईवटा न एउटा मात्रै खाने माइजू।
खानु न हो र, चाम्बर पनि खानु न।
हजुर ल माइजू गएँ बस्नु।
ल ल भन्छ।
ओ भात ए माइजूको काम छ, फेरि माइजूको काम सकाएर जानु पऱ्यो भनेर फेरि म चाहिँ रिटर्न ब्याक छ। त्यो अब ठाउँमा बस्नु होइन माइजू, अनि आफै चल्छ है। लु गएँ है माइजू बस्नु। आम्मामामा मान्छे त। लु भात पस्किनु भनेको मासुले दिनु भएन। अनि म त जाने अब। लु टिभी हेर्दै हुँदो रहेछ सबैजना। अनि मैले चाहिँ ल ल
ल ल, म त टिभी हेर्न आएको होइन, म त हिँडेको।
पस्केर खानु भनेको त हो नि, मैले नखा भनेको होइन त।
पस्केर खानु त भन्नुभयो साथीहरू।
जाने भए पनि जान त, मलाई के को।
यहाँ हेर्नु है, यहाँ पनि हौ, यहाँ डाडु छ, यी पस्केर खानु अरे। अनि मलाई भात चाहिँ रहेछ है तर।
सबै डढाएर तिन पनि के के हो?
अँ हौ, यहाँ आँसुको काम छैन, यहाँ सुँगुरको मासु रहेछ। अनि सुँगुरको मासु चाहिँ
के भयो पुत्रे?
ल ल।
भइगयो। हाम्रो घर त अँध्यारो न मम्मी। सो साथीहरू यो दृश्य हो म खाँदैथिएँ बाटो लाग्दाखेरि। अनि अहिले चाहिँ मेरो डेस्टिनेसन फुल सक्सेस भइसकेको छ साथीहरू। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने मेरो ब्याट्री ड्रेन रहेछ कि साथीहरू। आउँदो दिनमा नयाँ भ्लग ल्याउँछु, त्यो चाहिँ हेर्न नछुटाउनु होला भन्दै साथीहरू आजको लागि।